र आज tripartite meeting Happy Valley Tea गार्डनलाई लिएर बोलाएको थियो र यसमा हामी मालिक पक्षबाट डाइरेक्टर अनिल बन्सल अनि म्यानेजर
हेड अफिसको।
हेड अफिसको यो हेड अफिसबाट पनि थियो। अनि त्यस्तै प्रकारले हामी डिटिपिडीबाट हाम्रो प्रेसिडेन्ट दिदी करुणा गुरुङ, महासचिव ठकुरीज्यू लगायत म अनि युनिटको भाइहरू र विशेष आजको यो त्रिपक्ष वार्तामा चाहिँ बगान कसरी खोल्नुपर्ने त्यही विषयमा नै हामीले जोड गऱ्यौँ। र बगानमा 4 फोर्टनाइटको पैसाहरू ड्युज थियो अनि 1 महिनाको स्यालेरी र यो दुईटामा 3 फोर्टनाइटको पैसा यो शुक्रबारसम्ममा दिने अनि 1 मन्थको स्यालेरी पनि दिने अनि रहेको 7 तारिकभित्रमा फेरि एउटा जुन चाहिँ रहेको वेजेस छ त्यो चाहिँ 7 तारिकभित्रमा दिने एउटा चूडान्त निर्णय भइसकेपछि बगान खोलिने भयो। र अन्य विषयलाई लिएर 11 तारिकको दिन डिटिए दार्जिलिङमा बाइपार्टाइट मिटिङ हुँदैछ र त्यो मिटिङमा जुन चाहिँ म्यानेजमेन्टमाथि लगाइएको जुन चाहिँ आरोपहरू छ त्यो आरोपलाई अब ठिकसँगले सठिक जाँच गर्नुको लागि त्यो दिन एउटा हामी त्यहाँ प्रस्ताव राख्छौँ। त्यो दिन हामी प्रस्ताव राखिसकेपछि त्यहाँनिर एउटा कमिटी सायद तयारी गर्छु भन्ने कुराहरू भएको छ र त्यसमा मालिक पक्षबाट पनि बस्छ, युनियन पक्षबाट पनि बस्नुपर्छ भन्ने हामीले आज कुराहरू राखेको छौँ र त्यो मिटिङ चाहिँ त्यो 11 तारिक नै हुने र अन्य विषयहरूमा पनि त्यो दिन हामी कुरा राख्छौँ। जति पनि जस्तै अब पेप, ग्रेजुटी, जति पनि हाम्रो ड्युज पाउनुपर्ने पैसाहरू जे जे छ अन्य बगानहरूमा पनि 14वटा गार्डन जुन चाहिँ बन्सल कम्पनी छ र त्यो गार्डनहरूमा पनि एलटिएको कुराहरूमा पनि आज कुरा भयो। त्यति मात्रै नभएर आज हामी एउटा लेबर कमिसनरसँग बसेको बेलामा, सिलगढीमा आएको बेलामा हामीले अन्य विषयहरूमा पनि कुरा राखेको छौँ। त्यो चाहिँ के भने बन्द चियाबारीहरूको विषयहरू लिएर पनि हामीले कुरा राखेको छौँ कि चाँडोभन्दा चाँडो यो विषयहरू लिएर। अनि धोत्रे कलेज भेली पेसकको पनि हामीले त्यहाँ कुरा उठान गरेको छौँ कि त्यहाँनिरको हामीले डकुमेन्ट्सहरू सबै सबमिट गरिसक्यौँ तर आजसम्म पनि हाम्रो फौलाई पाएको छैन। के कारणले हो? किनभने त्यहाँको मान्छेहरू 2580 जो लेबरहरूले काम गर्थ्यो त्यो फ्याक्ट अब त्यहाँनिर आज न पेन्सन छ, न ग्रेजुटी छ, न पिएफ छ, केही पनि छैन। उहाँहरूको जीविका चलाउन एकदम असुविधा भएको कारणले गर्दामा त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ गरिदिनुपर्छ भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले त्यो पनि हामी चाँडै यो यसको गरिदिन्छु भनेर भन्नुभएको छ। र जतिवटा पनि रिपोर्टहरू छ, अन्य रिपोर्टहरू जे छ बन्द कमानको विषयहरू लिएर त्यो मलाई दिनु भनेर उहाँले हामीलाई बताउनु भएको छ। र हामी यो नयाँ जुन चाहिँ आउनुभएको छ अहिले होइन, जेएलसी डिएलसी डेपुटी उयो कमिसनर, उहाँले हामीलाई बताउनु भन्नुभएको छ।
यो चाहिँ नयाँ डिएलसी डेपुटी कमिसनर।
किनभने नयाँ उहाँबाट चार्ज लिएर आउनुभएको छ अहिले सिलगढीमा भर्खरै र त्यो हामीलाई अब एकदमै आज जानकारी भएको कारणले गर्दामा आज उहाँलाई हामी यो सबै कुराहरू बताउँछौँ। र साथसाथमा जुन चाहिँ आज सौहार्दपूर्ण वातावरणमा जुन चाहिँ कमानको ह्याप्पी भ्याली विषय लिएर कुरा भयो र हामी युनिटको भाइहरू पनि थियो र यहाँबाट हामी च्यानलको मार्फतबाट सम्पूर्ण ह्याप्पी भ्याली टी गार्डनको मजदुरहरूलाई पनि भन्छौँ कि डिसिप्लिन मेन्टेन गरिदिने, कुनै प्रकारको अन्य थर्ड पर्सन मान्छेहरूको कुराहरू सुनेर बगानमा नराम्रो प्रकारको कामहरू नगरिदिने, एकदमै जुन प्रकारले आजसम्म बगान तपाईँहरूले बचाएर राख्नुभएको छ, जुन प्रकारले चलाउनु भएको छ त्यही प्रकारले चलाइदिने हामी डिटिपियुको तर्फबाट हामी तपाईँहरूलाई निवेदन पनि गर्छौँ। अनि मालिक पक्षलाई पनि हामी भन्छौँ कि हामीले आफूले काम गरेको पैसा हामी स्ट्राइक गर्दै यसरी कहिलेसम्म माग्नुपर्ने, यहाँदेखिको शोषण कतिसम्म गर्ने हामीलाई, यो त अन्यायको अत्याचारको सीमा पार भयो। जस्तै अब पानीमा हामी डुब्यो भनेखेरि अब मुखसम्म डुब्दाखेरि पनि सास फेर्न सक्छौँ, नाखै डुबेपछि त हामी सास फेर्न सक्दैनौँ। त्यस्तै अन्याय हुँदैछ। मालिकले पनि यो साह्रै अन्याय अत्याचारहरू चाहिँ नगरिदिनु। यो सबै गर्छ भनेदेखि पहिलापट्टिमा त हाम्रो युनियनको पनि तागत हुन्छ, श्रमिकको पनि तागत त्यही हो। त्यति बेला हामीले त्यो पत्तीहरू नटिपेर तागतहरू देखाउनु नपरोस्, किनभने यो मालिकले पनि कान खोलेर सुन्नुपर्छ। श्रमिकमाथि बेसी अन्याय हुँदैछ, अत्याचार हुँदैछ, यो चाहिँ अब हामी कदाचित सहँदैनौँ। र यो एउटा गार्डनको मात्रै समस्या छैन, बन्सल कम्पनीमा 14वटा गार्डनमा समस्या छ, 14वटा गार्डनको श्रमिक हामीसँग छ। त्यो कारणले गर्दा हामी अपिल गर्छौँ मालिकलाई पनि, सरकार पक्षलाई पनि भन्न चाहन्छौँ कि यस्तो प्रकारले मालिकले अन्याय अत्याचार गर्छ भने यो मालिकहरूको लिजहरू पनि क्यान्सल गरेर नयाँ मालिकहरू, राम्रो मालिकहरू ल्याएर चाहिँ चलाउनुपर्छ भन्ने हामी यहाँबाट सरकारलाई पनि अपिल गर्न चाहन्छौँ।